सरकारले बुधबार मालवाहक सवारी साधनको भाडा 15.75% र यात्रुवाहक सवारी साधनको मूल्य 16.71%ले बढाएसँगै यसको असर अर्थतन्त्र विस्तारमा समेत पर्ने भएको छ। विज्ञहरूका अनुसार पेट्रोलियम पदार्थको मूल्यमा 10% वृद्धि हुँदा 0.4%ले महँगी बढ्ने अन्तर्राष्ट्रिय मान्यता छ। सरकारले बुधबार समायोजन गरेको यात्रुवाहक तथा मालवाहकको भाडा वृद्धिले समग्रमा 1% महँगी बढाउने देखिन्छ। अर्थात् सामान्य अर्थमा भन्नुपर्दा हिजोको दिनमा 10 रुपियाँमा पाइने बिस्कुटको मूल्यलाई यही दरमा महँगी वृद्धिपछि 11 रुपियाँ कायम गराउँछ। 100 रुपियाँ पर्ने खाजाको मूल्य 110 रुपियाँ पुग्छ। यसरी भएको मूल्य वृद्धिले परिवारको खर्च नै बढ्ने विज्ञ बताउँछन्। यसमा भान्सादेखि दैनिक प्रयोगमा आउने अरू सबैजसो खर्च पनि बढ्ने हुन्छ। प्रदेश सरकारहरूले सङ्घले वृद्धि गरे भन्दा बढी भाडा हुने गरी मूल्य समायोजन गरे महँगी दर अझै बढी हुनेछ।
नेपालको कन्ज्युमर बास्केटमा हेर्ने हो भनेदेखि यो जुन ट्रान्सपोर्टेसनको 6% वेट राखेका देखिन्छ भनेदेखि त्यो 6% वेट ट्रान्सपोर्टेसनलाई राखिएको चाहिँ देख्दाखेरि त्यसले डाइरेक्ट रूपमा चाहिँ 1%को ओभरअल इन्फ्लेसन देखिन्छ भने अर्को इन्डाइरेक्टली ट्रान्सपोर्टेसन छोडेर पनि अरूको पनि त कस्ट प्रोडक्सन बढे आउँदाखेरि अर्को इन्डाइरेक्ट इफेक्टबाट चाहिँ त्यो 1%भन्दा माथि जान सक्ने सम्भावना चाहिँ यसमा छ। र यो ट्रान्सपोर्टेसन भनेको बेसिक कुरा हो, किनभने कुनै पनि अर्थतन्त्र ट्रान्सपोर्टेसनबाट छुट्टिन्न।
यस्तो महँगीले व्यक्तिको यात्रा खर्च त बढाउँछ नै, सरसामानको ढुवानी हुँदा हुने खर्च पनि बढाउँछ। यसले वस्तुको उत्पादन लागत बढ्छ। कमाइले खर्च धान्न सर्वसाधारणलाई झनै मुस्किल हुन्छ। यसरी मूल्य बढ्दा खपत कम हुने र त्यसले अर्थतन्त्र विस्तारमा नै बाधा उत्पन्न गर्नेछ। इन्धनको मूल्य 5% घटबढ हुँदा मूल्य समायोजन गर्ने गरेको सरकारको भनाइ छ। तर जुन दरमा भाडा बढेको हुन्छ त्यो उकालो लागेपछि सामान्यतया घटेको पाइँदैन। घटे पनि जुन दरमा बढेको हुन्छ त्यही दरमा घट्दैन। यसरी बढेको भाडाले व्यवसायको लागत प्रभावित हुने देखिएको छ।
मालवाहकमा बढ्नुको अर्थ प्रत्यक्ष रूपमा जनताले युज गर्ने हरेक उपभोक्ताको सामानहरूमा त्यसको असर पर्ने हो। हेर्नुहोस्, किनभने एउटा त हामी कहाँ पूर्वाधारको धेरै कमी छ कि त्यतिकै हाम्रो लजिस्टिक कोस्ट बढी भइरहेछ। यसको प्रत्यक्ष प्रभाव जनताले युज गर्ने हरेक वस्तुहरूमा यसको पर्छ, चाहे त्यो खाद्यान्न होस्, चाहे त्यो तेल होस्, चाहे अन्य वस्तुहरू, उद्योगहरूमा पनि यसको प्रत्यक्ष पर्छ, उत्पादनहरूमा।
पश्चिम एसियामा भएको द्वन्द्वका कारण मुलुकले रेमिटेन्स तथा पर्यटन आय त गुमाउने जोखिम छँदैछ। पेट्रोलियम पदार्थको वृद्धिले अर्थतन्त्र विस्तार समेत प्रभावित हुने जोखिम बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।